भर्खरै उत्तरको छिमेकी चीनको औपचारिक भ्रमण गरेर फर्किएका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता कार्यकर्तालाई चिनिया कम्युनिस्ट पार्टीको उदाहरण प्रस्तुत गर्दै परिवर्तन र अनुशासनको सन्देश दिएका छन्। एमाले केन्द्रीय संगठन विभागद्वारा आयोजित स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक दुई दिने राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै ओलीले मुलुकको परिस्थितिमा परिवर्तन ल्याउने गरी सिंगो पार्टी पंक्ति परिचालित हुनुपर्नेमा जोड दिएका छन्। चिनिया कम्युनिस्ट पार्टीको संघर्ष, सफलता र हाल चीनको तीव्र आर्थिक विकासलाई दृष्टान्तका रूपमा प्रस्तुत गर्दै ओलीले सबै कुरामा तयार भएर जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन लाग्नुपर्ने बताए। पार्टीभित्र वैचारिक स्पष्टता र एकता कायम गरेर समाजवादको यात्रामा अग्रसर हुनुपर्ने बताउँदै उनले कार्यशालामा सहभागी हरेक सदस्यले यसको सन्देश आम जनमानसमा सम्प्रेषण गर्न आग्रह गरे। चिनिया कम्युनिस्ट पार्टीले केही पनि नभएको ठाउँबाट राज्य सत्तामा पुगेर श्रेष्ठता हासिल गर्दै चीनलाई आर्थिक महाशक्ति बनाएको उदाहरण प्रस्तुत गर्दै ओलीले त्यहाँ पार्टी नेतृत्वलाई कुनै पनि नेताले विरोध नगर्ने गरेको स्मरण गराए। चीनले अन्य समाजवादी मुलुकको नक्कल नगरी आफ्नै विशेषताको समाजवादको यात्रा थालेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले एमाले पनि नेपालमा समाजवाद स्थापनाको लक्ष्यमा आफूलाई अग्रसर गराउँदै आएको बताए। हाम्रो पार्टी केवल राजनीति गर्न जन्मेको होइन, समाजवाद र राष्ट्रवादको महान उद्देश्य बोकेर देश बनाउन र सकारात्मक परिवर्तन ल्याउन जन्मेको पार्टी हो। यसले सामाजिक परिस्थितिलाई उच्चतम रूप दिन सुरुवातदेखि नै लाग्दै आएको छ। ओलीले भने, जनताले सजिलोसँग खान, लाउन, बस्न पाउने तथा छोराछोरी पढाउन पाउने, बिरामी हुँदा उपचार गर्न पाउने, आधारभूत आवश्यकताको परिपूर्ति तथा राजनीतिक अधिकार पाउनुपर्ने भन्ने उद्देश्यले कम्युनिस्ट पार्टीको स्थापना भएको हो। राजनीतिक अधिकार प्राप्ति भएको छ। अब स्थिरता र स्थायित्व कायम गरेर आर्थिक उत्पादन र समृद्धिमा लाग्नुपर्नेछ। उनले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तो परिस्थिति आउने भन्दै त्यसको सामना गर्न सक्ने खालको श्रेष्ठता हासिल गर्न कार्यकर्तालाई आग्रह गरेका छन्। पार्टी नेतृत्वको आलोचना हुने गरेको प्रति लक्षित गर्दै ओलीले ऐतिहासिक कालदेखि पार्टीमा वैचारिक स्पष्टता र एकता हुन नसक्दा वाञ्छित उपलब्धि हासिल हुन नसकेको बताउँदै पार्टीभित्र विमति जनाउने तर सही बाटो के हो भनेर पहिल्याउन नसक्ने प्रवृत्ति देखा पर्दै आएको टिप्पणी गरे। प्रतिक्रियावादीले कम्युनिस्ट पार्टीलाई विभाजन गराएर राज गर्ने नीति लिए पनि पुष्पलालले पार्टी एकताको प्रयास गरेको स्मरण गर्दै अध्यक्ष ओलीले आफूलाई जे लाग्यो त्यही सही भन्ने प्रवृत्तिबाट मुक्त भई सही कुरा अपनाउने र त्यसमा अडिग रहने इमान्दारी नेता कार्यकर्ता आवश्यक हुने बताए। शनिबार सुरु भएको कार्यशालामा एमालेका सबै प्रदेश र जिल्ला कमिटिका अध्यक्ष, सचिव, संगठन विभागका प्रमुख, प्रदेश कमिटिबाट थप दुई महिला, जनसंगठनका केन्द्रीय अध्यक्ष, महासचिव र महानगर उपमहानगरका एमालेबाट निर्वाचित प्रमुख उपप्रमुखहरूको सहभागिता रहेको छ। चीनमा चिनिया कम्युनिस्ट पार्टी सीपीसी र नेतृत्वको आलोचना अत्यन्तै संवेदनशील विषय हो, किनकि सीपीसीको शासन एकदलीय प्रणालीमा आधारित छ। त्यहाँ आलोचनालाई प्राय राजनीतिक स्थिरता र राष्ट्रिय एकताको विरुद्धको कार्य मानिने भएकाले यसलाई दमन गर्ने प्रवृत्ति छ। चीनमा पार्टीभित्र सीमित फोरम र कार्यशालाहरूमा आत्मसमीक्षा र सुधारका लागि आलोचना गर्न सकिन्छ, तर यो ती आलोचना मुख्यतः पार्टीभित्रै रहन्छ र यसलाई रचनात्मक आलोचनाका रूपमा लिइन्छ। सार्वजनिक रूपमा सीपीसी र नेतृत्वको आलोचना निषेध छ। यस्तो आलोचना गर्नेलाई प्राय राष्ट्रविरोधी गतिविधि र सामाजिक स्थिरता खलल गर्ने अभियोग लगाएर कारवाही गरिन्छ। त्यहाँ मिडिया, इन्टरनेट र सामाजिक सञ्जालमा कडा सेन्सरसिप लागू गरिएको छ। त्यहाँ कुनै पनि सामग्री जसले पार्टी नेतृत्वको आलोचना गर्छ तिनलाई तुरुन्तै हटाइन्छ। अधिकांश कार्यकर्ताहरू पार्टी नेतृत्वप्रति पूर्ण वफादारी देखाउँछन्। यसलाई पार्टी अनुशासन र निष्ठाको रूपमा लिइन्छ। पार्टी नेतृत्वको आलोचना गर्नेहरूलाई प्राय गिरफ्तार गरिन्छ। उनीहरूलाई राजनीतिक अपराधी घोषणा गरेर जेल हालिन्छ। मानव अधिकारकर्मी, लेखक, पत्रकार र विद्वानहरू आलोचना गरेकै आधारमा दमनमा परेका छन्। चिनिया लेखक लियु सियाबाओले सरकारको आलोचना गरेकाले नोबेल शान्ति पुरस्कार जिते पनि उनलाई जेलमा राखिएको थियो। यद्यपि चीनको विकासलाई मुख्यतः चिनिया कम्युनिस्ट पार्टी सीपीसीको नेतृत्वमा भएको मानिन्छ, किनभने चीनमा सन् 1949मा जनवादी गणतन्त्र स्थापनापछि सीपीसीले निरन्तर शासन गर्दै आएको छ। सन् 1978मा देङ सियाओपिङको नेतृत्वमा सीपीसीले सुधार र खुलापन नीति अपनायो। यसपछि कृषि, उद्योग, विदेशी लगानी र व्यापारमा सुधार गर्दै चीनलाई विश्व अर्थतन्त्रमा समाहित गराएको थियो। यस नीतिले चीनलाई तीव्र आर्थिक वृद्धिको मार्गमा पुर्याएको मानिन्छ। यही नीतिले नै 80 करोड भन्दा बढी मानिसलाई गरिबीको रेखामुनिबाट उठाउँदै चीनलाई मध्यम आय भएको राष्ट्र बनाएको विश्लेषण गरिन्छ।